नमस्कार साथीहरू, आज जेठ 20 गते मंगलबारको नेप्सेको अपडेट र बुटवल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बजेट भाषण पछाडि एकदमै राम्रोसँग शेयर बजारले लय लिन्छ भनेर बसेका लगानीकर्ताहरूलाई निराश बनाउँदै आज नेप्से इन्डेक्स करिब 36 अङ्क जतिले घटेर कारोबार रकम पनि खुम्चँदै 6 अरब 67 करोड जतिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। यति राम्रो वातावरण हुँदा हुँदै पनि, धेरै सकारात्मक न्युज आउँदा आउँदै पनि बजार किन निरन्तर रूपमा घटिराखेको छ? आजको बजारको यो फराकिलो अङ्कको घटाइको प्रमुख कारण के हुन सक्छ, किन घट्यो यसरी बजार आज भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै यो नेप्सेलाई टेक्निकल टुल्सबाट विश्लेषण गर्दा अबको घटाइको सपोर्ट जोन कतातिर छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टर र यो सेक्टरको एउटा फन्डामेन्टलिस्ट कम्पनी बुटवल पावर कम्पनी लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा अहिलेको अवस्थामा के छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जहाँ लगानी गर्नु पूर्व बुझ्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। तपाईहरुले एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू सिक्न खोज्दै हुनुहुन्छ भने हामीले यही जेठ 25 गतेदेखि online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरेको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber, Telegram र टिकटक मार्फत हामीलाई मेसेन्जर मार्फत हामीलाई सम्पर्क गरेर तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउँदै अब म भिडियो सुरु गर्न जाँदैछु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्टको अवस्था आज घटेको अवस्था छ। न्युट्रलको 52.62 मा आइपुगेको छ। लगानीकर्ताको मनोबल यसरी किन घटिराखेको छ भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से इन्डेक्स 1.32% घट्दै 2658.93 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट्स एन्ड फ्लोट घट्दै गर्दा ब्याङ्किङ सेक्टरमा आज आक्रामक घटाइ भएको छ, जुन घटाइले गर्दा समग्र नेप्सेमा ठूलो फराकिलो अङ्कको घटाइ देखिएको छ। 2.34% आज ब्याङ्किङ सेक्टर घटेको छ भने यो ब्याङ्किङ सेक्टर यसरी किन घट्यो भन्ने बारेमा पनि हामी पछाडि चर्चा गर्नेछौँ। Trading sector, hotel and tourism सेक्टरमा पनि आज भीषण गिरावट आएको देखियो। डेभलपमेन्ट, हाइड्रो फाइनान्स, माइक्रो फाइनान्समा पनि फराकिलो अङ्कले घटेको देखियो। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टर, सबै सेक्टरहरू आज घटेका रहेछन् भने आजको दिनमा टप गेनरमा यो प्योर इनर्जी लिमिटेड, OMPL, ULBSL, Narayani, त्यसै गरी यो Prabhu smart fund, PPCL, debenture एउटा फन्ड लगायतका कम्पनीहरू आज धेरैजसो फन्ड एकदम टप गेनरमा रहेछन्। टप लुजरमा सप्तकोशी रहेछ, त्यसै गरी यो बाराई रहेछ, PCBL रहेछ, लक्ष्मी सनराइज, त्यसै गरी यो सूर्योदय ओमी लघुवित्त, KBL, Varun, त्यस्तै गरी JSLBB, MBL, GLS लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा रादी नै छ। आज राति 778.96 LTP रहेछ। UPCL दोस्रोमा छ, NGPL तेस्रोमा। यी तीनवटा टप हाइड्रो आज टप टर्नओभरमा परेका छन् भने OMPL, Om Megashree pharmaceutical limited पनि आज टप टर्नओभरमा परेको रहेछ। बुटवल पावर कम्पनी, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, AKPL, HIDCL pro, त्यसै गरी सानीमा, NRN, Soaltee hotel लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ। Commercial bank, investment, development, manufacturing, micro, life, promoter, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भन्ने कुरा मैले यहाँबाट जानकारी गराइसकेपछि यस्ता कुराहरू बुझेर सिकेर यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज ब्याङ्कमा किन आक्रामक घटाइ भयो भन्ने कुरा म यहाँबाट यो न्युजबाट तपाईँलाई प्रश्न गर्न चाहन्छु। के हो माफिया, किन तर्सिए सेयर लगानीकर्ता भन्ने यो न्युजबाट।
यो के हो? बाफियाबाट म तपाईँलाई जानकारी गराउँछु। बाफिया भनेको बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसनल एक्ट बाफिया 2073 हो। खास गरी जनआन्दोलन 2062-63 पछि विभिन्न पुराना कानुनहरूलाई समयानुकूल संशोधन गरी बाफिया ऐन 2063 ल्याइएको थियो, जसमा 14 परिच्छेद र 134वटा दफाहरू रहेका छन्। पछि 2073मा संशोधन गरेको उक्त ऐनलाई सरकारले 2080 चैतमा प्रतिनिधि सभामा दर्ता गरेको छ, जुन अर्थ समितिमा दफावार छलफल भए तापनि हालसम्म पारित भएको छैन भन्यो। के छ बाफिया ऐनमा? विधेयकमा उल्लेखित 3 महलले अनुसार मौजदातमा ऐनमा मुख्य गरी 30वटा संशोधन रहेका छन्, जसमा मुख्य गरी बैंकर र व्यवसाय छुट्याउने प्रमुख कुरा। अहिले बजारको घटाइको प्रमुख कारणै यही हो, बैंकर र व्यवसाय छुट्याउने, बैंकको लगानी क्षेत्र मापदण्ड तय गर्ने, बैंक तथा वित्तीय क्षेत्रको सेयर खरिद बिक्री तथा स्वामित्वको नयाँ व्यवस्था गर्ने, बैंक सञ्चालकको योग्यता र क्षमता तोक्ने तथा डिजिटल मुद्रालाई स्वीकार गर्ने जस्ता व्यवस्था बाफिया ऐनमा राखिएको छ। यही कुराले गर्दा यहाँबाट जुन कुरा हामीले अहिले तपाईँलाई पढेर सुनायौँ, यही कुराले गर्दाखेरि अहिले हिजो मात्र अर्थ समितिमा यो व्यापक बहस भएको थियो र गभर्नरले पनि यो बाफियाको बारेमा बोलेको हुनाले आज लगानीकर्ताहरू कुरो नबुझिकन तर्सेर भयङ्कर तर्सिँदाखेरि ब्याङ्किङ सेक्टरमा व्यापक गिरावट आयो। त्यसको गिरावटको असर सबै सेक्टरमा परेको अवस्था देखिन्छ। बाफियाले हाइड्रोलाई के असर गर्ने र हाइड्रोका लगानीकर्ता आत्तिनु पर्यो। बाफियाले अन्य life non life other investment sector, hotel and tourism सेक्टरलाई, manufacturing सेक्टरलाई के असर गर्छ र हामी तर्सनु पर्ने। यो जुन बैंक तथा वित्तीय संस्थालाई असर गर्ने हो त्यसले पनि अलि क्षणिक असर गरे पनि दीर्घकाल रूपमा यसले राम्रै गर्छ भनेर भनिएको छ। पुँजी बजार मैत्री भनेर चिनिएका गभर्नर विश्वनाथ पौडेलले केही अघि बाफियाको विषयमा अभिव्यक्ति दिएका थिए। उनले बाफियाको विषयमा बोल्नुको साथै एक व्यक्ति तथा संस्थाहरूलाई करिब 5 खरब कर्जा प्रवाह भएको बताएका थिए। उनको यो अभिव्यक्तिको बारेमा पछिल्लो दुई कारोबारमा बजारमा चर्चा चल्यो, जसको कारण सेयर बजारमा बिक्री दबाव देखियो। के भन्छन् जानकार भनेर यहाँ लेखियो। यसरी यो बाफियाको आतंकले गर्दाखेरि अहिले बजारमा गिरावट आएको। हाम्रो बजार जहिले पनि केही न केही आतंकबाट प्रताडित भइराखेको छ। बजेटभन्दा अगाडि क्यापिटल गेन ट्याक्स 10% पुर्याइँदैछ भनेर एउटा हल्ला फिजाइयो, जो आतंकले लगानीकर्ताहरू एकदमै पोजिटिभ न्युज आउँदा पनि आत्तिएर सेयर बेचिएर घटिराख्यो। अहिले फेरि बजेट एकदमै राम्रो आयो, बजेटले केही पनि ट्याक्समा परिवर्तन गरेन, मौद्रिक नीतिको समीक्षा पनि राम्रो आयो। फेरि अहिले भकारी नभरिएका ठुला लगानीकर्ताले बाफियाको फन्डा ल्याएर बजारमा साना र नयाँ लगानीकर्तालाई अत्ताएर साना र नयाँ लगानीकर्ताको सेयर खोस्नको लागि यस्ता फन्डाहरू फालिँदैछ, जुन फलस्वरूप आज तपाईँले हेर्न सक्नुहुन्छ। हिजो टप 10 ब्रोकरमा सेलिङ बढी थियो, आज बाइङ बढी छ। आज बजार भीषण गर्दाखेरि 58को बाइङ छ, 42को बाइङ छ, 45को बाइङ छ, 56को मात्रै सेल छ, 34को बाइङ छ, 62को बाइङ छ, 48 71को सेल हुँदा 38को बाइङ छ, 57को बाइङ छ। यति ठुलो अङ्कले बजार घटेको छ, तर टप 10 ब्रोकरमा 10वटा मध्ये 7वटाले बाई गरेका छन्। यसबाट तपाईँले के बुझ्नुहोस् भने यो बाफिया साफियाले त्यस्तो केही पनि असर गर्ने होइन। तपाईँले के कुरा बुझ्नुहोस् भने बाफिया आयो भने के 51% सेयर कन्भर्ट भएर पब्लिकमा जाने हो र बैंक तथा वित्तीय संस्थाको होइन, प्रमोटर टु प्रमोटरै जाने हो, त्यसमा पनि हामी आत्तिनु पर्दैन। त्यसकारण यो क्षणिक यस्ता हल्ला फिजाएर बजारमा आतङ्क मचाएर मजौला साना र साना लगानीकर्ता र नयाँ लगानीकर्तालाई हटाएर बिग फिसरहरूले सेयर खोस्ने कार्यक्रम अहिले भइराखेको छ। किन भन्दा बजारका आगामी दिन एकदमै सुनौला छन्, त्यो कारणले गर्दा बजार घटेको। हामी यसरी हल्लाको भरमा त्यतिकै कुरा नबुझिकन लाग्नु भएन कि अस्ति हल्लाको भरमा लाग्दाखेरि 10% क्यापिटल गेन ट्याक्स बढ्दैछ भनेर हल्ला फिजाउँदै गर्दाखेरि हामी आत्तिएर सेयर बेचेको होइन। फेरि पनि हामी त्यही गल्ती गर्ने, यस्ता हल्लाका पछाडि नलागौँ। यो बाबिया आए पनि यसले ठुलो असर गर्नेवाला छैन, दीर्घकालीनमा यो राम्रै हुनेछ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। तर यहाँ के देखिन्छ त भन्दा बजार घट्न थालेपछि घट्न लाग्यो, अब बेचेर फेरि तल उठाउने भनेर ट्रेडरहरूले पनि बेच्ने, सबैले बेच्दाखेरि त्यसको असर आज बजारमा परेको, बाफियाको फन्डा ल्याएर बजार घटाइएको हो। र आजको ब्रोकरको फ्लोर सिटबाट तपाईँले देख्न सक्नुहुन्छ 7वटा ब्रोकरको बाइङ प्रेसर छ, 10वटा उच्च ब्रोकरमध्ये 7वटाको बाइङ प्रेसर छ भनेपछि बजारमा डिमान्ड एकदमै छ आज भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा जुन यो एउटा रेसिस्टेन्ट जोन थियो नेकलाइन, यो डब्लु जस्तो प्याटर्न बनाएर उठेको त्यो नेकलाइनलाई आज ब्रेकडाउन गरेर मजाको बेरिस क्यान्डल फर्मेसन गरेर 35.73 अङ्कले बजार घटेर अब बजारको यात्रा चाहिँ 2630तिरको हो कि जस्तो अवस्था देखिन्छ। तर यो जुन बाफियाको आतङ्क छ यो आतङ्क लामो समयसम्म रहँदैन र यो बाफिया कानुन ल्याउनुपर्छ। अहिलेको संविधान अनुसार पुराना कानुनहरू परिवर्तन गर्नुपर्ने हुन्छ। तर यो बाफियाले अहिले हामी आत्तिएर सेयर बेचिराखेका छौँ नि, भोलि यो बाफियाले फेरि बजारलाई राम्रै गर्नेछ जस्तो हामीलाई लाग्दछ। हाम्रो बुझाइअनुसार दीर्घकालमा बजार राम्रै हुनेछ भन्ने लाग्दछ। अब बजारको ट्रेन्ड अनुसार चल्ने हो भने अब तपाईँहरू यतातिरसम्म आउने हो कि भनेर अलिक सचेत हुनु पर्यो। 2630। अब यो स्ट्रङ सपोर्ट भनेको त तपाईँलाई थाहै छ, 2585 देखि 2630 को एरिया एकदमै के छ त भन्दा स्ट्रङ सपोर्ट छ। यो 2580 30 85 भन्दा पनि 2580 देखि 2630 को एरिया स्ट्रङ सपोर्ट छ। अब यो रेसिस्टेन्स यही भयो, यो नेकलाइनलाई तोड्न सकेको थिएन, यता तोडेर माथि गएको थियो। क्यान्डलले यो क्यान्डलभन्दा यो क्यान्डल माथि क्लोजिङ दिएर यो क्यान्डलको अप्पर स्याडो माथि माथि बन्न सुरु गरेको थियो। तर आज बाफियाको फन्डाले फेरि बजारलाई ठुलो फराकिलो अङ्कले घटाएको छ। अब यहाँबाट फर्क्यो भने फेरि रेसिस्टेन्स भनेको यही चट्टानी पहर हुन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यो हाईबाट यो अहिलेको लेटेस्ट यो लोबाट अहिलेको लेटेस्ट हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो 0.618बाट फर्किनुपर्छ। 0.618 एकदमै स्ट्रङ गोल्ड रेसियो पोइन्ट हो, त्यहाँबाट फर्किन्छ कि भन्ने आशा गरौँ। 2652बाट भोलिको बजारमा एउटा माहौल आएर फर्किन सक्छ। यो बाफियाको बारेमा पनि लगानीकर्ताले भोलिसम्म बुझिसक्नेछन् अनि त्यहाँबाट फर्किनुपर्छ। नभए यसलाई तोड्यो भने फेरि यतैतिर आउन सक्छ। यहाँ डब्लु प्याटर्न बनाएर डबल बटम लगाएर उठेको थियो, अब ट्रिपल बटम पो लगाउने हो कि, यसमा पनि हामी सचेत हुनु पर्यो। अब यो क्यान्डल भन्दा भोलिको क्यान्डल माथि गएर क्लोजिङ दिनु पर्यो अनि बल्ल बजारले अपट्रेन्ड समात्न सक्छ। यस्तो अवस्था फिबोनाचीको सपोर्टबाट हेर्दाखेरि देखिन्छ। पिभोटको बेस लाइनलाई पनि तोडेर आज तल गयो। अब यासोन भनेको 2608तिर देखाइराखेको छ यसले, पिभोटबाट नेगेटिभ भयो। सुपर ट्रेन्डले यता बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। अब यो सुपर ट्रेन्डको लाइन नै फेरि के हुनसक्छ भन्दा सपोर्टको लाइन हुनसक्छ। इचिमो क्लाउडभन्दा माथितिर निक्लिन खोजेको फेरि क्लाउडतिर आएको छ। EMA 5 days EMA 20 डेजबाट हेर्दाखेरि पनि यसले चाहिँ यहाँ गोल्डन क्रसओभर गरेको, अझै डेड क्रसओभर गरेको त छैन, तर लाइन घुमेको छ। बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ, डेड क्रसओभर गर्छ, त्यो कुरा हामीले आगामी दिनमा हेर्नुपर्ने हुन्छ भने EMA 5 डेजबाट यस्तो अवस्था देखिन्छ। सार्क EMA 200 डेजबाट यस्तो छ। EMA 50 डेजभन्दा तल गयो फेरि आजलाई हेर्नुहोस्, EMA 50 डेजलाई तोडेर तल गएको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने अब यता तपाईँले अर्को चाहिँ यो बलिन्जर ब्यान्डबाट के देख्न सक्नुहुन्छ भन्दा बलिन्जर ब्यान्डको EMA 5 डेजभन्दा तल गयो। अब मिडल लाइन भनेको कतिमा रहेछ त भन्दा 2652। उता अगाडि हामीले हेऱ्यौँ 2652तिर के छ त भन्दाखेरि त्यो फिबोनाचीको 0.618 पनि छ। यतातिर मिडल ब्यान्ड पनि त्यहीँ पर्दो रहेछ। त्यस कारण 2650को एरिया एकदम स्ट्रङ सपोर्ट हुनसक्छ। त्यहाँभन्दा तल गयो भने फेरि ट्रिपल बटम लगाउन आउन सक्ने सम्भावना पनि रहन्छ, किनभने त मिडल ब्यान्ड तोडेपछि आउने यतै हो, लोवर ब्यान्डसम्मै आउन सक्छ। ब्यान्ड माथितिर फुक्न सुरु गरेको थियो, आज हल्का तल टर्न गर्न खोज्दै गरेको अवस्था देखिन्छ। तर एउटा सकारात्मक कुरा के छ भन्दा आज धेरै ठुलो फराकिलो अङ्कले बजार घट्दाखेरि पनि भोल्युम बढेको छैन। आजको भोल्युम के छ त भन्दाखेरि आजको भोल्युम तपाईँको हिजोको चाहिँ बाइङको भोल्युम थियो, यो कलर बेस उसमा लगाउँदा हिजो बाइङको भोल्युम थियो। आज तपाईँको बजार घटेको छ तर भोल्युम के छ त भन्दा एकदमै कम छ। आज जम्मा कतिको भोल्युम पऱ्यो त भन्दाखेरि 6 अरब 68 करोडको, जबकि हिजो 9 अरब 22 करोडको भोल्युम परेको थियो। करिब 3 अरब जति भोल्युम घटेको छ। बजार त्यत्रो ठुलो अङ्कले घट्दाखेरि भोल्युम घट्नु भनेको सकारात्मक हो। यसबाट तपाईँले के बुझ्नुहोस् भन्दा साना लगानीकर्ताहरू आत्तिएर बेची, ठुलाले आज मजाले एकुमुलेसन गरे, अघि देख्नुभयो ब्रोकरको फ्लोर सिटबाट। यस्तो अवस्था आजको यो भोल्युमबाट हेर्दाखेरि बजार त्यति आत्तिएर भाग्नुपर्ने, यसरी भयङ्कर ठुलो भोल्युम परेको भए आत्तिनु पर्थ्यो। एकदमै नर्मल भोल्युम, एकदमै एभरेज भोल्युमभन्दा धेरै तलको सेलिङको भोल्युम परेको छ। यता आरएसआई यहाँबाट 60तिर पुग्न खोजेर आज कतिसम्म 58सम्म पुगेर 50को न्युट्रल जोनभन्दा तल गयो। यो स्मुथिङ लाइनलाई पनि क्रस गरेर 48.74तिर पुगेको छ। अब अहिलेसम्म हायर लो हायर लो बनाउँदै गएको थियो। अब पक्कै पनि यो लो भन्दा माथिबाटै फर्किएला भनेर आशा गरौँ। यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने एमएसिडीको बार आज मधुरो बनेको छ, छुटिएको छ। MACD 12 days line माथि गइसकेको छ प्लस 4.75 र सिग्नल लाइन पनि माइनस 3.34मा पुगेको छ। आज बजार बढेको भए मजाले दुवै लाइन जिरो लाइनभन्दा माथि पुग्ने थिए। अब बुलिस हुक बनाएर उठ्छ वा भोलि नै यहाँबाट टर्न गर्छ, आगामी दिनको बजारले निर्धारण गर्नेछ भने यता स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गरेको छ। अब इतिहास रिपिट हुन्छ भन्ने मान्यतालाई आधारित मानियो भने यस्तै गरेर उठ्न सक्छ। 100 त पुग्छ पुग्छ, किनभने यहाँ यस्तो डब्लु प्याटर्न जस्तो बनाएर उठेको थियो। आज मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बजारमा इन्फ्लो छ, आज पैसा आइराखेको छ, किन भन्दा ब्रोकर फोर सिटबाट हामीले अघि देखिसक्यौँ 7वटा ब्रोकरले बाई गरेका छन् 10वटा मध्ये। त्यसबाट यो मनी फ्लोको इन्डेक्स माथि उठ्न सुरु गरेको छ। यसबाट के बुझ्नुहोस् भन्दा साना लगानीकर्ता, नयाँ लगानीकर्तालाई बाफिया साफिया काण्ड ल्याएर अत्ताएर ठुलाले मजाले सेयर आज एकुमुलेसन गरे।
ठुलो अङ्कले घटाएर भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कुरा सबका सुन्ने, निर्णय चाहिँ आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि तपाईँले यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँले यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गरेर शेयर बजारको बारेमा सिकेर बुझेर शेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने हाम्रा तालिममा आउन सक्नुहुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्न सक्नुहुन्छ। यो पोर्टल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ नेपाली पैसाको स्मार्ट वेल्थ स्मार्ट चार्ट भनी तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। 10% छुट हुन्छ। एआई चार्टमा बम्पर छुट छ, 50% छुट छ। जुन चार्टबाट तपाईँले कति बेला बाई, कति बेला सेल, कहाँ होल्ड, कहाँ सपोर्ट, कहाँ रेसिस्टेन्ट भनेर बुझ्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म बुटवल पावर कम्पनी लिमिटेडको आज फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछु। यो कम्पनीको यो 9.4 मेगावाटको यो कम्पनी रहेछ। यसको मेगावाट क्यापासिटी 3 अरब 41 करोड युनिट यसको 100% चाहिँ यो चाहिँ पब्लिक सेयरमा कन्भर्ट भइसकेको रहेछ। पेड अप क्यापिटल 3 अरब 41 करोडको यो कम्पनी हो। त्यस्तै गरी यसको थर्ड क्वार्टरको रिपोर्टको आधारमा इपिएस 6.17 छ, इपिएस एनुलाइज 8.23 छ, डिस्ट्रिब्युटेबल इपिएस 8.23 छ। नेटवर्थ एकदमै राम्रो छ, 207.60 छ, 200 भन्दा माथि नेटवर्थ छ, एकदमै राम्रो हो। पी रेसियोबाट अलिक ओभर भ्यालु देखिन्छ 93.44, पिबिभी रेसियोबाट फेरि अन्डर भ्यालु छ, आरओए 3.96 छ, आरओए 4.52 छ, आरओई 3.9 छ। ग्रोथ रेट चाहिँ यसले गत वर्षको भन्दा यो वर्षको थर्ड क्वार्टरमा 16.79% नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट पनि ओभर भ्यालुड छ भन्ने कुरा मैले फन्डामेन्टलबाट जानकारी गराएँ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकरमा 62, 64, 43, 58, 6, 8 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ र 4 नम्बर 71, 33, 1, 48 लगायतका ब्रोकरको डिस्ट्रिब्युसन रहेछ। र 1 विकबाट हेर्दाखेरि सबभन्दा बढी एकुमुलेसन गर्ने 77 नम्बरले 1,31,000 किता बाई गरेको रहेछ, 38ले पनि 1,15,000 किता बाई गरेको रहेछ। यता चाहिँ 68.44 के 49, 34, 71 को चाहिँ डिस्ट्रिब्युसन छ। तर एकदमै आक्रामक यसको के छ भन्दा विकमा पनि एकुमुलेसन छ। र आजको दिनमा ब्रोकरबाट हेर्दा 62ले 54,088 किता, 64ले, 43ले 58, 33 लगायतका ब्रोकरको बाई रहेछ भने 33ले चाहिँ 39,509 किता सबभन्दा बढी बेच्ने 33, 4, 71, 49 रहेछ। आज सर्किटमा काम भएको छैन। अब हामीले एक महिनाको होल्डिङलाई हेर्दाखेरि 17 नम्बर ब्रोकरले 3,02,000 अझै पनि नेट होल्डिङ गरेर बसेको छ। 64ले 2,23,000, 38, 77, 40 लगायतका ब्रोकरको होल्डिङ छ भने आजको दिनमा ब्लक ट्रान्जेक्सनमा आज यो पक्कै पनि सेलमा परेको होला, किनभने आज सबै सेक्टर घट्दा यसमा पनि असर देखियो। 91,033 किता आज ब्लक सेलमा परेको छ। बाईमा जम्मा 19,956 किता र 5300 चाहिँ इन्डिटरमाइनमा परेको कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि सेयर बजारमा यस्ता प्रकारका पोर्टलहरूलाई जोडेर अध्ययन र अनुसन्धानमा सजिलो बनाउनु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% पाउनुहुन्छ र डायमन्ड प्लस एकदमै उत्कृष्ट प्रोडक्ट 1 इयरको लागि हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो Butwal power company limited hydro sector अन्तर्गत पर्ने भएको हुनाले हाइड्रो सेक्टरलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा हाइड्रो सेक्टरले यहाँबाट एउटा बटम लगायो अनि एउटा बाउन्स ब्याक दिएर अहिले चाहिँ फेरि डबल बटम लगाएर डब्लु प्याटर्न बनाएर माथि उठ्छ कि भन्ने आशामा हामी बसेका छौँ। दुई दिनको एउटा घटाइ भयो, आज पनि 33.39 अङ्कले घटेछ, हिजो 12.24 अङ्कले घटेको थियो। अब यसको स्ट्रङ सपोर्ट भनेको 3370 देखि 3410 मा हुनसक्छ। आज 3425.43 मा यसले क्लोजिङ दिएको छ। अब यहाँभन्दा तल पक्कै पनि नजाला, किन भन्दा यहीँबाट धेरैचोटि फर्किएको छ, यहाँ पनि त्यहीँबाट फर्कियो, यहाँ पनि त्यहीँबाट फर्कियो, अहिले पनि त्यहीँबाट फर्किन्छ भन्ने आशा लिएका छौँ। यता पनि यही लेभलबाट फर्किएको थियो, यता फेरि रेसिस्टेन्ट थियो यो लेभल, यतातिर रेसिस्टेन्ट थियो, पहिलाको यो एरिया रेसिस्टेन्ट, यो सपोर्ट, यो रेसिस्टेन्ट, यो सपोर्ट, यो सपोर्ट, या सपोर्ट, त्यस पछाडि यो पनि यही सपोर्ट, यो पनि सपोर्ट र अहिले पनि पक्कै पनि यही लेभलबाट सपोर्ट लिएर हाइड्रो सेक्टर उठ्नेछ। र त्यस पछाडि यो पहिलाको चट्टानी जुन रेसिस्टेन्ट जोन बनाएको छ 3610 देखि 3655 को यो नेकलाइन, यो नेकलाइनलाई बुलिस ब्रेकआउट गरेर भोल्युम सेट ब्रेकआउट गरेर पहिलाको हाई यो चाहिँ 3890 देखि 2940 सम्म यो सेक्टरको यात्रा आगामी दिनमा जान सक्छ। र बाफियाले हाइड्रोलाई केही पनि असर गर्दैन, त्यसमा आत्तिनुपर्ने आवश्यकता हामी छैन। खालि अहिले धितोपत्र बोर्डले ल्याउन लागेको ऐनलाई लिएर यो हाइड्रो सेक्टरका सञ्चालकहरूले चाहिँ अलि आपत्ति जनाएको अवस्था देखिन्छ। त्यो पनि को लागि र समग्र शेयर बजारको लागि राम्रै ऐन आउँदैछ भन्ने हामीलाई लागिराखेको छ। जता पनि हत्याउने अनि त्यहाँ लगानीकर्तालाई बेच्न लगाएर आफूले एकुमुलेट गर्ने रणनीति बिग फिसरहरूको अहिले देखिराखेको छ भन्ने कुरा मैले राख्न चाहेँ। अब 3370 देखि 3410 को लेभलमा आएर कस्तो प्रकारको प्रतिक्रिया देखाउँछ, कस्तो भोल्युम आउँछ, कस्तो क्यान्डल आउँछ, त्यस पछाडि हाइड्रो सेक्टरमा तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र टार्गेट यहाँसम्मको राख्न सक्नुहुन्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट जानकारी गराएँ, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराएँ। पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भनेको 3351 छ। सुपर ट्रेनले अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएको अझसम्म बाई दिएको छैन, यसले बाई दिनु पर्यो। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा तल छ, यता भोल्युमबाट हेर्दाखेरि आज एकदमै न्यून सेलिङको भोल्युम छ, त्यति आक्रामक सेलिङ भएको छैन हाइड्रो सेक्टरमा भन्ने कुरा राख्न चाहन्छु। यता सपोर्ट यसले चुक्लुको सपोर्ट यतैतिर छ, जुन हामीले क्यान्डलस्टिकको सपोर्ट बनाएका छौँ, रेसिस्टेन्ट पनि हामीले बनाएको रेसिस्टेन्टतिर छ। ट्रेन लाइन यस्तो प्रकारको छ। हाइलोबाट हेर्दाखेरि अहिलेसम्म यसले लोवर लो बनाएर हायर लो बनाउन सकिराखेको छैन, यहाँबाट उठेपछि बल्ल हायर लो बनाउँछ भन्ने कुरा हाइड्रो सेक्टरको बारेमा जानकारी गराइसकेपछि यही सेक्टर अन्तर्गतको एउटा बुटवल पावर कम्पनी लिमिटेडले स्ट्रङ रेसिस्टेन्ट 525 देखि 545 को जुन चटानी रेसिस्टेन्ट थियो त्यहाँ ठोकिएर तल आयो, एउटा एक प्रकारको यो च्यानल बनायो, कप एन्ड ह्यान्डलको एउटा च्यानल ह्यान्डल बनायो, अनि त्यो ह्यान्डललाई ब्रेकआउट गरेर यो रेसिस्टेन्ट जोनलाई ब्रेकआउट गरेर अब रिटेस्ट गर्न आउन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। 565मा आज झरेछ। हिजो कहाँसम्म पुगेको थियो भन्दाखेरि हिजो 579सम्म पुगेको थियो, क्लोजिङ चाहिँ यसले हिजो 76मा दिएको, आज चाहिँ हाई कतिसम्म पुगेको रहेछ, आजको हाई भन्नुहुन्छ भने 587सम्म पुगेको रहेछ। ओपनिङ नै हाईबाट भएको रहेछ र क्लोजिङ चाहिँ 665मा दियो, 10.90 अङ्कले घट्यो, बेरिस क्यान्डल फर्मेसन भएको छ। र अबको यसको स्ट्रङ सपोर्ट भनेको पहिलाको यो रेसिस्टेन्ट हुनेछ। यो 525 देखि 545 यो लेभलमा आउँदाखेरि तपाईँले फेरि रिइन्ट्रीको लागि विचार गर्न सक्नुहुन्छ, किन भन्दा पहिलाको हाई यहीँबाट तल झरेको थियो अनि फेरि बाउन्स ब्याक भएर यहीँ ठोकिएर तल झरेको थियो, अहिले पनि यहीँ ठोकेर तल झरेर यसलाई ब्रेकआउट मजाले भोल्युमसहित ब्रेकआउट गरेको थियो। हेर्नुहोस्, यो भोल्युमसहित ब्रेकआउट गरेको थियो, जुन ब्रेकआउट पछि अब रिटेस्ट गर्न आउन खोजेको हो कि जस्तो अवस्था यो कम्पनीको देखिन्छ। पिभोटबाट हेर्दाखेरि फिबोनाचीबाट पहिला हेरौँ, फिबोनाचीको अब 1.618 सम्म यसको यात्रा पक्कै जानुपर्ने हो। आज करेक्सन भए पनि जुन 636.25 तिरबाट मात्रै यसको करेक्सन, स्ट्रङ करेक्सन आउला, यस्तो प्रकारको करेक्सन नभए भोलिबाटै यो फर्केर यो यात्रामा जान सक्ने सम्भावना रहन सक्छ र म्याक्सिमम घटाइ भयो भने 545सम्म आउन सक्छ, अझ 20 अङ्क जति घटेर त्यहाँबाट फेरि फर्केर माथि जान सक्छ। तर तपाईँलाई आजै बाई गर्नुहोस् भनेको होइन, यहाँ आएर कस्तो प्रकारको क्यान्डल बन्छ, रिटेस्ट लिएर माथि फर्किन्छ कि फर्क्दैन, थ्रो ब्याकबाट माथि उठ्छ कि उठ्दैन, भोल्युम कस्तो आउँछ, क्यान्डल कस्तो आउँछ, त्यस पछाडि हामी एन्ट्री गर्ने अनि त्यसको टार्गेट कति राख्ने त भन्दा 1.618, 636को टार्गेट राख्न सकिन्छ भन्ने कुरा मैले फिबोनाचीबाट जानकारी गराउन चाहेँ भने भोल्युमबाट हेर्दा आज सेलिङको भोल्युम एकदमै कम छ। हिजो अस्ति जुन बाइङको भोल्युम थियो आज एभरेज भोल्युमभन्दा तलको भोल्युम परेको छ। आजको घटाइलाई भोल्युमले सपोर्ट गरेको छैन, बिग फिसर निक्लेका छैनन् भन्ने कुरा बुझ्न सकिन्छ भने पिभोटको बेस लाइन माथि नै छ, त्यहाँ जहाँ हामीले रेसिस्टेन्ट जोन निर्माण गरेका थियौँ त्यही लेभलमा पिभोटको बेस लाइन पनि छ। त्यसकारण अबको यसको घटाइ म्याक्सिमम आयो भने 525 देखि 545 हो, त्यहाँबाट फेरि बाउन्स ब्याक भएर नयाँ हाईतर्फ यो अगाडि बढ्न सक्छ भने सुपर ट्रेनले यता नै बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा राख्न चाहेँ। यसको सपोर्ट चाहिँ यतातिर छ भने रेसिस्टेन्ट कता छ, अलि माथि नै छ यसको रेसिस्टेन्ट, 580 565 रेसिस्टेन्ट राखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाइलोबाट हेर्दाखेरि यसले चाहिँ हायर हाई बनायो, अब नयाँ हाई बनाएर higher low higher high higher low higher high बनाएर यो हाईभन्दा यो हाई माथि भयो, यो लो भन्दा यो लो माथि भयो, अब अर्को हाई बनाएर फेरि यो लो भन्दा यो लो यहाँबाट फर्केर हायर लो बनाएर एकदमै स्ट्रङ अप ट्रेन्डमा छ भन्ने कुरा यहाँबाट पनि हामीले बुझ्न सकिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्थाको घटाइको कारण, नेप्सेको टेक्निकल अवस्था, हाइड्रो सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको बुटवल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकलको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यी लिङ्कबाट हामीसँग जोडिनुहोस्। जस्तै यहाँ क्लिक गर्नुहोस् अनि फेसबुकमा आउनुहोस्, फेसबुकमा हामीलाई सब्सक्राइब गर्नुहोस् किन त 5000को लिमिट पुरा भइसकेको छ। अनि मेसेन्जरमा आउनुहोस् अनि टिकटकमा आउनुहोस् र बाँकी कुराहरू सेयरका पनि आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।